नौदो वडा नम्बर 3, नगरपालिका वडा नम्बर 3 चाहिँ पहिला यो मेथिनकोट भनेर चिनिन्थ्यो। मेथिनकोट गाविस, गाउँ पञ्चायत हुँदा मेथिनकोट, पछि गाउँ गाविस भयो। यसका वडाहरूमा अहिले हामी यहाँ अहिले बसिरहेको ठाउँ तल 5, 6, 7 मिलेर भेडाबारी छ। 9 नम्बर चौरुवा छ, माथि छाप र पौडेल चौर, दाल चौर 4 नम्बरको साबिकको, ओझाथोक 3 नम्बर, यी मिलेर अहिले 3 नम्बर वडा बनेको छ। यसमा प्रकृति संस्कृति को अभूतपूर्व संयोजन छ, संस्कृतिको पनि र प्रकृतिको पनि धनी वडा। मसर खोला भन्ने जुनलाई भने हामीले मयुर खोला नामाकरण गरेका छौँ, त्यो मयुर खोला पश्चिममा सिमाना, उत्तरमा झिकु खोला, त्यसलाई सुनमती भन्छन्, पश्चिममा के अरे पूर्वपट्टि बोहोरे खोला र दक्षिण पूर्वपट्टि सोती खोला र दक्षिण पूर्वको अर्को भूत खोला र झाँक्रे खोलाको पूर्वपट्टि गतेथुम्काको सिमाना, गतेथुम्काको खोल्साको सिमाना गरेर यसको वरिपरि सिमाना छ। गाउँहरू हाम्रो त 28वटा टोलहरू नै छन्। मुख्य मुख्य गाउँमा भेडाबारी गाउँ, चरुवा गाउँ, मेथिनकोट गाउँ, छाप, पौडेल चौर, दाहाल चौर र ओझाथोक मुख्य बस्ती छन्। यहाँ विभिन्न जात जातिका बसोबास छन्। ब्राह्मण क्षेत्रीको बाहुल्यता छ, त्यसपछि तामाङ अनि फेरि मिजारहरू, मिजारलाई अहिले चाहिँ थरमा रम्तेल, बिसुङ्खे यस्तो भनेर चिनिन्छ। उहाँहरूको पनि 100 घरभन्दा माथि 120 घर हुनुहुन्छ। त्यसपछि अरूमा दनुवारहरू, लोपोन्मुख दनुवार जाति पनि यसै वडामा हुनुहुन्छ। सेरामा, सेराको माथिल्लो बस्तीमा दनुवारलाई अल्पसङ्ख्यक जाति भनिन्छ, त्यो पनि हाम्रै वडामा हुनुहुन्छ। थरहरूमा विभिन्न थरहरू छ, भुर्तेल, नेपाल, होमगाई, अधिकारी, सापकोटा, दाहाल, ओझा गरेर यस विभिन्न थरहरू पनि हाम्रोमा हुनुहुन्छ। भुजेलहरू पनि हुनुहुन्छ, मगर, थापा मगर पनि हुनुहुन्छ। अब मेथिनकोट गाविस हुँदाखेरि म पनि 2043 सालमा उपप्रधानमन्त्रीमा उठेको थिएँ, जनपक्ष उम्मेदवार भनेर। त्यतिखेर पञ्चायतकाल नै थियो। पञ्चायत समयमा भूमिगत नै रहेर पार्टीलाई सघाउने भनेर पार्टीको नेकपा माले थियो त्यतिखेर, नेकपा माले एमाले हुँदै एमाले भएको। म त्यतिखेर जनपक्ष उम्मेदवारमा उठेको, तर मेरा विरुद्धमा पञ्चायत पञ्चेहरू, पञ्चायतका मुख्य मान्छेहरू खनिएर म एकदम क्रान्तिकारी विद्रोही भएको हुनाले उनीहरूलाई आपत्ति भएर त्यो चुनाव बिथोलिएको देखि अवस्था 46 सालको त आन्दोलन भयो। आन्दोलन पश्चात अब 48 सालको चुनावमा हामीले 47 सिट जित्यौँ। 54 सालमा पनि 47 सिट जित्यौँ यहाँ। मतलब त्यतिखेरको 9वटा वडा हुँदाखेरिको 47 सिट हाम्रै पक्षमा हामीले जितेका हौँ, होइन? जसले जिते पनि त्यो वडा हो, जे होस् एउटा पक्षमा त्यसरी जित भयो। त्यसपछि त चुनावै भएन, यो जनयुद्धको के के भयो, यो आन्दोलन भयो भनेपछि 15 वर्ष त चुनावै भएन। 20 वर्षपछि चुनाव भएको, 20 वर्षपछिको भूकम्पले ग्रस्त भएको, 72 सालमा ध्वस्त भएको र जनप्रतिनिधि विहीन भएको, कर्मचारी एउटा सचिवले झोलामा कार्यालय चलाएर हिँडेको, बजेट पनि कतैबाट नआउने त्यस्तो स्थितिबाट गुज्रेको र गाउँघरमा सामान्य गोरेटा र खाद्यान्नबाट खनेका बाटाहरू बाहेक गाडी चल्ने भने यहाँ त एकदमै समस्या थियो, त्यही केही पनि थिएन। अब अहिले हामी त्यस पश्चात 54 पछिको 20औँ वर्षपछिको 74 सालमा भएको चुनावमा म वडा अध्यक्षमा विजय भएपछि र हाम्रो बहुमत नै अब नगरपालिकामा हाम्रो नै छ। अब हामी समग्र नगरपालिका नै यसमा सक्रिय भएर विकासमा आफ्नो वडामा लाग्यौँ। सिङ्गो नगरमा पनि हामी कार्यपालिका हुन्छौँ, छलफल गर्छौँ। हामी त्यहाँ त्यो किसिमको विकासको संवाहकै बनेर विकासको आधारभूत संरचनाहरू पनि तयार गर्न सक्रिय भएर लाग्यौँ र वडामा त स्वाभाविक रूपले मैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने र यसै वडामा हाम्रो समानुपातिकबाट विजय हुनुभएको, नेकपा एमालेबाट जानुभएको र प्रदेश सरकार, बागमती प्रदेश सरकारको सभासद हुनुहुन्छ गोमा भुर्तेल, उहाँको पनि केही आर्थिक सहयोग बजेटहरू विनियोजन लगायत अरू सांसद केही बजेटहरूले गर्दाखेरि हामीले बाटोघाटो, खानेपानी व्यवस्था, मन्दिरहरू सबै गर्न सकेका छौँ। अब अहिले हामीले जहाँ मान्छेले कल्पना गर्न सकेका थिएनन्, यो बोरेमा पनि बस चल्छ र भन्ने सोच्थे, हाम्रै परिकल्पना आएको थियो यो जान सक्छ, हाम्रो गाउँ माझ पार्नुपर्छ, चरुवा भेडाबारी माझ पारेर बोरेलाई समेत समेट्दै चुखा ससिखर गइयो भने बसको निरन्तर चल्छ भने अहिले बस पनि चलेको छ। यो यसै वर्ष खनेर यसै वर्ष पुरा भएर गाडी चलेको छ। यसलाई अब राम्रो स्तर उन्नति गर्न त बाँकी छ, तर हिउँदमा चल्ने बनेको छ। खानेपानीको अझै पनि समस्या छ। कोशी बृहत खानेपानी योजनाको सुरु भएको यस वर्षको अलिकति बाढीले मुहानको नजिक क्षति भएको हुनाले ढिलो भएको छ। हाम्रै वडामा पनि हामीले करिब 50 लाख भन्दा माथि 55 लाख जति खर्च भएर एउटा लिफ्ट योजना गरेका छौँ। अर्को 60 लाख योजनाको चिसापानी लिफ्ट योजना चालु भइरहेछ भेडाबारीमा। त्यसरी खानेपानीको अलि अभाव भएको क्षेत्र, सुक्खा क्षेत्र भएको हुनाले लिफ्टबाटै मात्रै विकल्प गरेर लिफ्टबाट खानेपानीको योजना गरेका छौँ। र मठ मन्दिरहरू पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले मठ मन्दिर पनि बनाएका छौँ। माने गुम्बाहरू पनि नयाँ पनि बनाएका छौँ। यही माथि देवीथानमा मन्दिरमा हामीले सप्ताह लगाएर भक्तजनबाट श्रद्धा हुने सबैबाट जम्मा गरेर त्यहाँ पनि 60 लाख जतिको काम भएको छ। यो बजेट मात्रै होइन, बजेट त थोरै बहुत, अरू चाहिँ दानबाटै जग्गा किन्ने पनि काम भएको छ। मुख्य समस्या खानेपानी र यातायात र बिजुलीको काम पनि पुरा भएको छ। त्यसमा केही काठका पोलहरू फेरेर स्टिल ल्याउनु बाँकी छ। अहिले एक घर एक धाराको हाम्रो नारा मात्रै छ, त्यसलाई अभियानमुख रूपमा लान्छौँ र अहिले टोल छिमेकमा 5-7 घरको बिचमा, 5-7 धुरीको बिचमा मात्रै गरेका छौँ। हाम्रो लक्ष्य छ त्यसलाई कहिले पुरा गर्छौँ भने जब सुनकोशी बृहत खानेपानी योजनाको आउँछ, त्यसले पनि एक घर एक धारा हो। र अर्को लिफ्ट योजनालाई पनि त्यो अब यो चिसापानीको नै एक घर एक धारा नगरी मिटर सिस्टम गरेर मात्रै लैजाने सोचाइ छ। अहिले पुरा भएको छैन। पुरै पानी खानीको अभावलाई चाहिँ अब छिमेक टोल छिमेकको 5-7 घरको बिचमा, 10 घरको बिचमा धारा पानी सञ्चालन भएको छ। अब कालोपत्रे त हाम्रो वडाभरिमै छैन भन्दा अलिकति थोरै आरुटारमा अलिकति थोरै छ, अन्त कालोपत्रेको छैन। अब बर्खामा गाडी चलै नसक्ने, गाडी नै छिर्न नसक्ने बाटो, साँघुरो बाटो भएको ठाउँमा हामीले गाडी छिर्ने बनायौँ। र कतिपय खोल्साहरू, बिसौँ खोल्साहरू छन्, खोल्सामा हामीले हिउँ पाइप राखेर बर्खाले नबिगार्ने बनाएका छौँ। घुम्ती मोडमा रातमाटो चिप्लोमा उकालो चढ्न नसक्नेमा त्यसलाई ढलान गरेका छौँ। र सरसर्ती अब अहिले ग्राभल अलि भाँसिने ठाउँमा ग्राभल गरिरहेका छौँ र गर्ने पनि योजना छ। अहिले काम चलाउका छन्। हाम्रो वडाको हिसाबले, वडाको हैसियतले मागेर पाउनेबाट चाहिँ त्यसको सदुपयोग गरेका छौँ। पिच गर्ने हिसाबमा चाहिँ अब अहिले डिपिआर गर्ने प्रोसेसमा हामी अगाडि बढेका छौँ। अब यहाँ अब कृषि प्रधान देश भनिन्छ, कृषकहरू अधिकांश कृषि पेसामै आधारित हो। तथापि हामी यो पानीको, पिउने पानीकै अभाव भएको ठाउँमा सिँचाइको समस्या छ, त्यसलाई समाधान गर्न सकेका छैनौँ। र अरू चाहिँ खानेपानीकै पनि व्यवस्थित गर्ने नै अभियानमा भएको अवस्थालाई बाट गुज्रँदै आकाशे खेतीबाट भर पर्नेहरूको किसानहरूलाई अलिकति आधुनिक तरिकाले अहिले भएको यो बेमौसमी खेती अथवा हिउँदे बालीमा गोलभेडा चाहिँ यहाँको मुख्य आम्दानी पेसा भएको छ। यो नौबुदा 3 मा चरुवा, मेथुनकोट, भेडाबारीमै गोलभेडाबाट अलि विशेष आम्दानी भएको छ। हामीले कीटनाशक औषधिको केही अनुदान छुटमा व्यवस्था गरेका छौँ कृषकहरूलाई। त्यसपछि कृषि पेसासँगै सम्बन्धित पशुपालन व्यवसाय भएको हुनाले कृषि र पशुपालनको एकअर्काको समन्वय सम्बन्ध नै हुने हुँदा पशुपालन सम्बन्धी पनि बिमाको व्यवस्था, पशुपालनलाई पशु सम्बन्धी घाँस खुवाउने घाँसलाई आधुनिक घाँसहरूको बिउ बिजन वितरण निःशुल्क रूपमा किसानहरूलाई दिएको र केही सङ्ख्यामा थोरै भए पनि धेरैलाई सकेका छैनौँ, ट्र्याक्टरहरू वितरण गरेका छौँ, हात्ती ट्र्याक्टर, अनि हात्ती ट्र्याक्टर कसैलाई च्याप कटर भनेको भुसा काट्ने मेसिन दिएका छौँ। र अझ यसमा कृषिसँग सम्बन्धित भएको हुनाले बैर बोका भन्छन्, बाख्रा पालन गर्नेहरूलाई चाहिँ बोका पालन गरेर बोकाबाट बीज धारण गर्ने हिसाबले त्यस्तो बोका पालन गर्न पनि दिएका छौँ वडा तर्फबाट। सबै नगरभरिमै दिएको, हाम्रो वडा पनि त्यसमा लागेको छ। मुख्य खेतीमा मकै नै हो, आकाशे खेतीमा मकै हो र धान र मकै नै हो। धान मकैमा अब अहिले बेसीका बस्तीमा कतिपय खेतमा घर बनाउन थालेका छन्। सिँचाइ कुलोको थोरै मात्रै व्यवस्था छ, त्यति लङ टर्मसम्म लामो समयसम्म लाने त्यस्तो छैन। तथापि अब कतै यहाँ दुई तिन थरीको माटो छ यहाँ, भेडाबारी जति र चरुवा जति रातो माटो, मेथुनकोट जति फुस्रो बालु बलौटे माटो र उतापट्टि फाँटमा चिम्टे माटो भएको हुनाले यहाँ गहुँ, मकै, धान, जौ, फापर, सखरखण्ड, पिँडालु, बदम यी सबै खेतीहरू हुन्छन्। यो गोलभेडा हिउँदैमा गोलभेडा, तोरीहरू पनि अब मौका मिल्यो, त्यही मौसम मिल्यो भनेदेखि तोरी पनि यसपालि त दुई पटक उठायो। एक वर्ष, पहिलो वर्ष पनि दुई पटकसम्म तोरी, नाभो बालीबाट पनि तोरी भएको छ। यस वर्ष पनि त्यो सम्भावना बढेको छ। फलफुलमा आँप र लिची, यता आँप र लिची नै हो विशेष गरी। अरू फलफुलको खेती दिव्य आँप र लिचीको धेरै रुख बिरुवा रोपेर त्यसलाई हुर्काउने र आँप बेच्ने काम हुन्छ यहाँ। आँप लिची चाहिँ बिक्री वितरण हुन्छ।
अनि
दुग्ध व्यवसाय चाहिँ अब यसमा त्यहीसँग सम्बन्धित हामीले डेरीहरू नै एउटा एउटा बस्ती नै पछि डेरीहरू छन्। यहाँ तल कृषि फार्म पनि छ।
बाख्रा फर्म पनि छ, एग्रो भेटनरी भन्ने भेट अघि एग्रो भेट पनि बाख्रा पालन पनि दर्ता भएर काम त्यहाँ बाख्रा पालन भइरहेको छ। विशेष गरी दुग्ध व्यवसाय पनि निरन्तर चल्ने चाहिँ अब आकाश हिउँदै कृषि सँगसँगै जहिले पनि भइरहने चाहिँ व्यवसाय अर्को हो दुग्ध व्यवसाय। दुग्ध व्यवसायमा एकमुष्ट भैँसी पाल्नेदेखि लिएर 5-7 वटा 5-7 वटा पालेर घरकै घरैपछि एउटा पालेर पनि आफ्नो आर्थिक निर्वाह गर्नुभएको छ किसानहरूले। त्यसमा हामीले भैँसी पाल्नेहरूलाई पनि भेटनरी तालिम दिने अथवा भेटनरीको सुविधा दिलाउने, भेटनरीको औषधिहरूको व्यवस्था गर्ने गरेका छौँ। दुईवटा केन्द्र छन्, एउटा चाहिँ यता पाँचखालपट्टि चिलिङ सेन्टर छ त्यतापट्टि, र अहिले यता भकुन्डे हुँदै काभ्रे भन्ज्याङ र पनौतीसम्म यहाँको दुध जान्छ र पनौतीबाट काठमाडौँतिर सप्लाई हुन्छ। अब शैक्षिक क्षेत्रमा अहिलेसम्म भएकाहरूमध्येमा पढाइको हिसाबले हाम्रो अब साक्षरता त पुरै साक्षर भनेर घोषणा गरिसकेका छौँ, निरक्षर छैन। र त्यसमा हाम्रो विद्यालयको हिसाबले हाम्रा चारवटा विद्यालय छन्। चारवटा विद्यालयमा एउटा मावि श्रीराम मावि, अर्को आधारभूतबाट निमावि तहमा गएको श्रीकृष्ण आधारभूत विद्यालय छ माथि गहते थुम्कामा मेथिङको डाँडामा, र श्रीकालिका प्रावि भेडाबारी र महाङ्काल प्रावि महाङ्काल थुम्का मेथिङकोटमा चारवटा विद्यालय छन्। र अहिले नजिकैका विद्यालयहरूमा हाम्रो वडाभन्दा बाहेकमा जाने कहाँ त भन्दा मेथिङकोट भेगबाट जनक मावि जनक क्याम्पसमा जाने, त्यहाँ पढ्ने। र नजिकका विद्यालयमा वरिपरि विद्यालय छन् र बालुवा आजाद मावि बालुवामा जाने र बालुवामा जाने बच्चाहरूलाई लिएर जाने सरकारी बस नै आउँछ, त्यो बसमा चढेर विद्यार्थी उता जान्छ माथिल्लो कक्षामा पढ्नलाई। अर्को तहमा यहाँको विशेषता अब जातीय विशेषता भने अब प्राकृतिक विशेषता नै अब विशेष खालको हाम्रो हामीले यसलाई सदुपयोग गरेर व्यवस्थित गर्न सक्यौँ भनेदेखि हाम्रो सम्पत्ति भनेको चाहिँ वन जङ्गल नै हो। वन जङ्गलबाट वन पैदावार हुने र वनको संरक्षण गर्ने सामुदायिक वनलाई नै अझै प्रमोट गरेर त्यसलाई चाहिँ अगाडि बढाउने हो भने हामी सम्पन्न हुन्छौँ। त्यसको अभियान चाहिँ सुरु गरेका छौँ। वन जङ्गल खुलेआम कटानी गर्ने, खुलेआम वन बिक्री गर्ने, व्यक्तिगत नाफा लिनेलाई चाहिँ हामीले निर्वाचित भएपछि एकदमै प्रतिबन्ध गरेर रोकेर निगरानीमा राखेर त्यो जोगाएका छौँ। तर लोकी चोरी चकारी गर्ने केही क्रम चाहिँ हुन्छ, हामीले त्यसलाई खबरदारी गरेका पनि छौँ। र वन सँगसँगै हामी वन पैदावार वन्यजन्तुहरूको संरक्षण गरेर त्यसलाई विशेष खालको हाम्रो सम्पदाहरू जस्तो मुख्य मुख्य बाघ भएको केन्द्र नै बाघका डम्बरको बच्चा हुर्काउनेदेखि लिएर बाघहरू प्रशस्तै पाटे बाघसम्म भएको वडा हो यो। अब कतिलाई चितवन मात्रै पुग्नुपर्छ भन्छन्, चितवनमा हुने कुराहरू हाम्रो यहाँ छ, हात्तीभन्दा बाहेकको, हात्तीगढा बाहेकको। यहाँ बाघ पाटे बाघ छ, चितुवा बाघ छ, निर्बिरालो छ, खरायो छ, दुम्सी छ, कछुवा छन्, लगायतका मयुरहरू, मयुर संरक्षण राष्ट्रिय सम्पदा, मयुर चरो राष्ट्रिय चरो, यसलाई चाहिँ ठुलो हुन्छ यो, यसको नाच नृत्य रङ सबै सुन्दर भएको हुनाले यसलाई हामीले संरक्षण गरेका छौँ। मयुर मार्ने गोली गुलेली लिएर जाने पासो थाप्नेहरूलाई कारवाही गर्ने पनि हामीले गराएका पनि छौँ, दण्ड सजाय पनि गरेका छौँ र सूचना सुसूचित गर्दै त्यो विषयमा चेतना जागरण गरेर अहिले हामीले बारीका पाटाहरूमा पनि मयुरहरू नाचेको देख्न पाउँछौँ, वनमा कराउँछन्, सबै किसिमका वन्यजन्तुहरू सुरक्षित छन्, सुरक्षित महसुस गराउने अभ्यासमा हामी लागेका छौँ। र अझै पनि चेतना जागरण पुरै नभएको र कोही चोरी सिकारी अपराधी गर्नेहरूलाई हामीले कारवाही नै गर्छौँ, फेरि गर्छौँ, गरेका पनि छौँ र त्यस्तो भयो भने गर्नुपर्छ। र वन्य सम्पदा भयो भने हामी पर्यटकको विकास गर्न सक्छौँ। खुला चिडियाखानाको रूपमा लिएर आएर यसलाई ठाउँ ठाउँमा टावरहरू बनाएर त्यसलाई अब मयुर पार्क बनाउने सोचमा त हाम्रो अभियान सुरु नै भएको छ, यसै वर्ष सुरु हुन्छ। मयुरलाई दाना खुवाउने, पार्क बनाउने, त्यहाँ टिकट काटेरै मयुरसँग सेल्फी खिच्ने, नाच्ने, उनीहरूसँगै रमाउने। मयुर त रतिनी जात हो, मान्छेसँग नजिकिन्छ, त्यसैले त्यो पनि लागेका छौँ। त्यही हाम्रो यहाँ यो मेथुङको डाँडो र बालुवा छ, प्राकृतिक हिसाबले बालुवै बालुवा हो। बालुवा खानी पनि जमिन खोतलेर खोलाको बगरमा जानु पर्दैन। अर्को विशेषता छ, खोलाको बगर बालुवाबाट बालुवा ल्याउने भन्छ नि, हाम्रो चाहिँ यहाँ पाखो खन्दा बालुवा निस्किन्छ, डाँडो खन्दा बालुवा निस्किन्छ। यो एउटा विशेषता छ, जङ्गलको विशेषता छ। त्यो बालुवा पनि कस्तो भने पानी परुन्जेल अलिअलि गिलो हुन्छ, पानी रहने बित्तिकै फेरि सुक्खा भएर गाडीहरू आउन मिलिहाल्ने त्यस्तो किसिमको पनि छ। र अब यो फलफुलको विशेषता लेक र बेसी दुवै भएको हुनाले गुराँस फुल्ने ठाउँ पनि यहीँ छ। र लिची र आँप गर्मीमा हुने लिची, आँप, केरा, तरुल, यो कन्दमूलदेखि सबै हुने पनि यसैमा छ। यसले यो प्रकृति र अर्को किसिमको विभिन्न जात जातिको बसोबास भएको हुनाले प्रकृति र संस्कृतिको संयोजन नै हाम्रो वडाको विशेषता छ। स्वास्थ्यको यो म 72 सालमा एउटा अनुभव छ। 72 सालमा भूकम्प गएपछि सामान्य चोटपटक लाग्दा पनि उपचार गर्न जान सक्ने नजिकैको कुनै स्वास्थ्य चौकी आधुनिक यो एलोपेथिक गर्ने औषधि ठाउँ नभएको, बालुवा पुग्नुपर्ने अथवा जनक मावि उता मेथिनको पुग्नुपर्ने स्थिति थियो। त्यसलाई मध्यनजर गरेर म आफैले अध्यक्ष त्यसमा बसेर चुनावभन्दा पहिला नै संस्थापक अध्यक्ष बसेर प्राथमिक स्वास्थ्य केन्द्र त्यतिखेर काशीखण्ड हुँदाखेरिको भेडाबारी 5 नम्बर वडा थियो, छुट्टै वडा थियो एउटा, अनि काशीखण्ड 4 चौरुवा र मेथिनकोट थियो। 5 हुँदाखेरि नै एउटा त्यो 5 वडा नम्बर 5 काशीखण्ड 5 मै दर्ता भएर पास भएको स्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र, प्राथमिक स्वास्थ्य चौकी चाहिँ यहाँ हामीले स्थापना गरेका छौँ। र सामान्य उपचारका 32 प्रकारका औषधिहरू निःशुल्क रूपमा पाएका छन्। 32 देखि 42 प्रकारका हुन्छ कहिले। अनि वडाबाट नगरबाट पनि अनुदान दिएर पनि औषधि किनेर निःशुल्क जनतालाई वितरण गरेका छौँ। 3 जना कर्मचारी हुनुहुन्छ। त्यसलाई नयाँ भवन पनि यस वर्ष हामीले बनाइसकेका छौँ। त्यहाँ भवनमा सर्ने योजना छ। नजिकको अस्पतालमा चाहिँ प्रदेश अस्पताल छ जनक माविमा। प्रदेश अस्पतालमा यहाँबाट एम्बुलेन्सको नगरपालिकाको एम्बुलेन्स व्यवस्था गरेर त्यहाँ प्रदेश अस्पताल हुन्छ। त्यहाँबाट भएन भने धुलीखेलको अस्पतालमा उपचार गर्न जाने हुन्छ। धार्मिक हिसाबले वा बाहिर देखिने मठ मन्दिरमा श्रीकृष्ण प्रणामी मन्दिर टार, राधाकृष्ण मन्दिर तलथोक, त्यसपछि थुम्का देवी सबै भेडाबारी परिको वरिपरिकै सबैको आराध्य देव देवी कालिका देवी थुम्कामा जरै जराले बनेको द्वार बनेको त्यहाँ हुनुहुन्छ। त्यसपछि गएर मेथिनकोटमा महाङ्काल देवीको एउटा ठुलो पत्थरमा बनेको देवीको मन्दिर छ, स्थान छ, त्यसलाई बनाउने योजनामा हामी छौँ। राधाकृष्ण मूर्ति सहितको हाम्रो वडाबाट मूर्ति किनेर तल ओझाथोकमा राधाकृष्ण मन्दिर छ। अझ विशेष खालको चर्चामा आएको किंवदन्ती भएको र पुराणमा पनि उल्लेख भएको भैरवकुण्ड भन्ने छ। भैरवकुण्ड चाहिँ अपभ्रंश भएर पछि भकुण्डे भयो, जुन भकुण्डे ठाउँ चर्चित छ त्यो भैरवकुण्ड हो। भैरवकुण्ड छ त्यहाँ 5वटा कुण्ड थियो अरे, अझ नापेर जग्गाहरू कसले व्यक्तिगत गरेका छन्। अहिले सबै त्यहाँका भक्तजनहरूले हाम्रो पनि प्रयासमा कुण्ड पनि बनाएको छ, मन्दिर पनि बनाएको छ, भैरवकुण्ड छ। यता चौरुवामा दिक्पाल देवी मन्दिर, सेतीदेवी मन्दिर र माने गुम्बा छ। विपश्यना ध्यान केन्द्र हामीले स्थापना गरेका छौँ। यसरी हाम्रो सप्ताह लगाउने, भजन कीर्तन गर्ने, खैँजडी भजन भन्ने, हामीले त खैँजडी भजन भन्ने माधव प्रसाद भुटेललाई पनि बोलाएका थियौँ, उहाँलाई पनि गर्ने। यहाँ फेरि लगाउने जोगीहरू पनि कुँवरहरू पनि हुनुहुन्छ, उहाँहरूकोबाट पनि एउटा गोरखको अलख बाणी चाहिँ घोषणा गर्ने, सन्तोष गर्ने, शङ्खघोष गर्ने, त्यो बराठको सिङ बजाएर चाहिँ गर्ने गर्नुहुन्छ। सबै आफ्नो धर्ममा व्यस्त मस्त हुनुहुन्छ। धार्मिक साम्प्रदायिक हिसाबको धर्म भन्छु म त यस्तोलाई। साम्प्रदायिक भन्नाले अब त्यो जे भए पनि अब परिचय त दिनु पर्यो। त्यसमा हिन्दू बौद्ध र भित्रका विभिन्न सम्प्रदायहरू पनि छन्, वैष्णव, प्रणामी, यस्तै छ। वाष्प गुफा यही भेडाबारीमा 3-4 ठाउँमा नै भेटिएको, आजै पनि हामीले 2 ठाउँ भेट्यौँ। वाष्प गुफा प्राकृतिक रूपले जाडोमा पसिनै आउने गरी, तातो पुरै तातो आउने गरी, नजिकका बोट बिरुवा हल्लिने गरी बाफ तलबाट आइरहेको हामी देख्न पाउनेछौँ। हाम्रो त्यो प्राकृतिक रूपले निकै तलबाट कहाँबाट आएको त्यसको अनुसन्धान गर्न बाँकी छ। त्यहाँ बोर्ड र पथहरू बनाएर एउटा साइनबोर्ड राखेर हामीले यसलाई प्रचार प्रसारमा लैजान्छौँ। कतिलाई थाहा नै छ, यही गाउँको मान्छेलाई थाहा छैन, तर हामीले त्यसलाई पत्ता लगाएर अब युवाहरूलाई पनि त्यो सञ्चार गरेर अहिले आधुनिक मिडियाबाट त्यसको प्रचार प्रसार गरेर त्यहाँ जाने स्थानसम्मको लोकेसन बनाएर अनि बोर्ड राखेर त्यसलाई लैजान्छौँ र खास के छ कसो छ, प्राकृतिक रूपले कसरी आयो र अथवा दैवी शक्ति भन्ने बाटै हामीले त्यसलाई पहिला त विश्वास त्यसरी गर्छौँ। कतिपय बत्ती बलेको ठाउँमा मन्दिर बनाएका छन्, बाफ आएको ठाउँमा बाष्पदेवीको रूपमा हामीले स्थापना गरिनु भयो। त्यसको अनुसन्धान गर्दा के रहेछ कारण चाहिँ हामी त्यसको दौडधुपमा लगेर सम्बन्धित निकायमा हाम्रो यसलाई कुरा पुर्याउँछौँ। साततले भन्ने यहाँ नजिकै हाम्रो किंवदन्ती अनुसार चाहिँ भगवान् बुद्ध सरकै बुद्ध पद्मसम्भव र रेम्बोर्चे भन्छन् तामाङमा। रेम्बोर्चे चाहिँ यो बाटो उता फर्पिङमा तपस्या गरेर फर्पिङको नवबुद्ध हुँदै नवबुद्ध हुँदै यो फुलबारी बुच्चाकोट र मेथिनकोटबाट यहाँ ठुलो ढुङ्गो ठुलो देवीथान भनिन्छ, चौराभन्दा माथि ठुलो विशालका चाहिँ भीमकायको ढुङ्गो छ। त्यो ढुङ्गो हुँदै यता साततलेमा आएर तपस्या गरेको एउटा ठुलो चिल्लो चिप्लो मार्बलको ढुङ्गा जस्तो त्यसमा तपस्या गर्ने ठाउँ छ। त्यो हुँदै चाहिँ तोङसुङ कुण्ड भनेको नारायणथान, तिमाल नारायणथानबाट अनि पछि चाहिँ फर्पिङको के अरे फर्पिङ यता हलेसीको खोटाङको हलेसीको महादेवमा गएर सिद्धि भएर तिब्बत गएको भन्ने किंवदन्तीमा हाम्रो वडा पनि पद्मसम्भवसँग सम्बन्धित साततले ढुङ्गा छ, जसमा चाहिँ 7वटा तला निस्किन्छ। अहिले पनि हामी देख्न सक्छौँ त्यहाँ गएर 7वटा तला, जुन गर्भभित्र रहेको ढुङ्गा पल्टाउँदा खन्दाखेरि पनि 7 तला भयो। हामीले डोजरले बाटो खन्ने बेला पनि 7 तला निस्क्यो ढुङ्गाको, त्यस्तो विशेषता छ। थुम्काको कालीदेवी मन्दिर भनिन्छ। थुम्का कालीदेवी मन्दिर र पलाञ्चोक भगवती र बुच्चाकोटको भगवती सबै दिदीबहिनीहरू भनिन्छ। उहाँहरूको दिदीबहिनीको सम्बन्ध छ। यहाँ चाहिँ प्राकृतिक रूपले भेडाबारी गाउँको थुम्कामा चुवा, बर, पिपल मिलेर आफै प्राकृतिक रूपमा नै त्यो प्रकृतिले वनस्पतिलाई नै जरालाई नै त्यो संवेदनता दिएर त्यहाँ द्वार बनेको छ। त्यो द्वारमा यहाँ चाहिँ साक्षात् काली देवी जो विदेश जाने अथवा आफ्नो केही विवाह भएको अथवा केही कार्य गर्न लागेको छ, केही योजना गर्न लागेको छ भनेदेखि भगवतीलाई आराधना गरेर पूजा गरेर भाकल गरेर नरिवल चढाउँछु, पूजा गर्छु, म यता परिक्रमा गर्छु अथवा यज्ञ गराउँछु भनेर जाँदाखेरि कार्य सम्पन्न भएको विश्वास गरिन्छ। देवीको धेरै ठुलो शक्ति छ, साक्षात् देवी नै मानिन्छ। अब हामीले त्यो देवी स्थानमा चाहिँ सप्ताह लगाएर भागवत श्रीमद् भागवत महापुराण लगाएर मेरै अध्यक्षतामा पनि लगाएर साथीहरूको युवाहरूको सबैको साथ सहयोग, भक्तजनको साथ सहयोग भएर हामीले करिब 60 लाखको त्यहाँ योजना गरेर जग्गा पनि किनेर मन्दिर बनाउने अभियान छ। अझै पुगेको छैन, अझै त्यो हामीले त 1 करोडको योजना गरेका हौँ, 60 लाख छ, अब अझै 40 लाख भयो भने 50 लाख भयो भने हाम्रो कार्य सम्पन्न हुनेछ। मौरी पकेटको क्षेत्र गर्दाखेरि हाम्रो वरिपरि घना बस्ती, घना जङ्गल भएको, विभिन्न किसिमका वनस्पतिहरू भएको र फलफुलमा पनि फुल फुल्ने वनस्पति थुप्रै भएको हुँदाखेरि मौरी पालनको सम्भावना छ भनेर एक घर एक मौरीको अभियान गरेर यस वर्ष नै हामीले 80 घार वितरण गरिसकेका छौँ र यसैलाई पकेटकै रूपमा लगेर अझै इच्छुकहरूले अझै यसबाट व्यावसायिक रूपमा अलि सफल भएपछि अझै एक घर एक माउरीको एक घार, एक घर एक घारको चाहिँ मौरीको पालन व्यवसाय सजिलो, धेरै लगानी गर्नु नपर्ने र यसलाई सामान्य हेरविचारले गर्दा पुग्ने भनी चाहिँ यसको चाहिँ अलिकति अभाव समस्या चाहिँ हामीले के देखेका छौँ भने तरकारी खेती पनि गर्ने हुँदाखेरि अरू सामान्य खेतीलाई पनि कीटनाशक औषधि छर्नु पर्नेले मौरीलाई असर पर्ने छ। त्यसको बारेमा हामीले अनुरोध गर्दैछौँ कि यो औषधि छर्ने प्रक्रिया अलिक कम गरेर अर्ग्यानिकतातिर लगेर औषधि छर्नेलाई कम गर्दै मौरी पालन व्यवसाय र अरू अर्ग्यानिकलाई बढाउनुपर्छ भन्ने मान्यता छ। हामीले पञ्चेबाजा यही वडाबाट हामीले अब ती वाद्यवादक समूह दमाई, जसलाई दमाई भनिन्छ उहाँहरूलाई, र अहिले त जसले पनि महिलाहरूले पनि बजाउँछन्, अरू जातिले पनि बजाउँछन्, कला हो, संस्कृति हो, सङ्गीत हो, त्यसलाई विकास गर्नुपर्छ भने त्यही जसले परम्परागत रूपमा मान्दै आउनुभएको छ उहाँलाई नै प्रोत्साहन गर्नुपर्छ भनेर हामीले वडाको तर्फबाट किनेका छौँ। नौमती बाजा, नौमतीदेखि लिएर सबै पञ्चेबाजाहरू उहाँहरूले बजाएर आफ्नो व्यवसायलाई अलिकति केही निर्वाह गर्नेतिर लाग्नु भएको छ। त्यो पनि वृत्ति विकासको लागि अभियान भयो। र खैँजडी एउटा सोखले आफ्नो आस्थाले गर्ने खैँजडी भजन, मैले अघि नै एकजना माधव सरको नामले उहाँको समूह छ, उहाँको समूहलाई पनि हामीले खैँजडीमा गरेर एउटा कला संस्कृति विकास गरेर सबैलाई आनन्द मनोरञ्जन दिएर धार्मिक आस्था जगाउने काम हुन्छ। र प्रणामी मन्दिरमा पनि त्यहाँ भजन कीर्तन टोली छन्, हार्मोनियम बाजाहरू सबै छ, त्यहाँ भजन कीर्तन नियमित रूपमा आरती हुन्छ, विशेष अवसरमा पनि हुन्छ। माने गुम्बाको रूपमा नयाँ हिसाबले हामीले योग गराउने, योगको शिविर पनि गराएको छौँ। म आफै वडा अध्यक्ष भइसकेपछि योगको शिविर गराएर यहाँ 7 दिनका 3 दिनका योग शिविरहरू, ध्यान शिविरहरू चलाउँछौँ। योग केन्द्र भवन पनि बनाएको छ। अझै यसलाई व्यवस्थित नियमित रूपमा लैजान प्रयास गरेका छौँ। र अरू मन्दिरहरूमा पनि भैरवकुण्ड मन्दिरमा वडाकै भैरवकुण्ड मन्दिर छ, त्यहाँ पनि नियमित भजन सप्ताह पुराण हुन्छ। र अझ विशेष चाहिँ हामीले प्राकृतिक उपचारलाई पनि बढी जोड दिएका छौँ। मलाई त्यो विषयमा अनुभव भएकोले यहाँ स्टिम बाथ गराउने, बाष्प स्नान गराउने, माटोपट्टि माटो दलेर प्राकृतिक उपचार गर्ने, एनिमा गरेर आफ्नो पेट सफा गर्ने, ध्यान गरेर मनलाई शुद्ध गराएर मनलाई स्थिर बनाउने, त्यो अवस्थामा पनि मनोवैज्ञानिक उपचार पनि हामी गराउने गर्छौँ। यहाँबाट पुरा हिमाली दृश्य पुरै देख्न सकिन्छ। देउरालीबाट, महाङ्कालबाट, चौरुवा श्रीराम माविबाट हिमालको दृश्य देख्न सकिन्छ। एउटा हिमाली दृश्य भयो। हामीले होमस्टेको पनि अवधारणा विकास गरेका छौँ। होमस्टेको तालिम हुँदाहुँदै कोरोनाले गर्दाखेरि त्यो तालिम पुरा हुन पाएन। हरेक घरमा चाहिँ होमस्टे सञ्चालन गरेर पर्यटक, बाहिर पर्यटक ल्याउने र आफ्नो कला संस्कृति पनि देखाउने, साथै आन्तरिक रूपमा चाहिँ मठ मन्दिरहरूदेखि लिएर प्राकृतिक र यही वन्यजन्तु बाघ खुला चिडियाखानाको रूपमा वन्यजन्तुको टावर बनाएर हेर्ने एउटा, अर्को होमस्टेले आफ्नो कल्चर संस्कृति देखाउने र जङ्गल र हिमालको दर्शन गराउने। अब यो फोहोर व्यवस्थापन सबभन्दा पहिला त सभ्यता र चेतना विकासकै कुरो रहेछ। अब आफ्नो दिमागमा नै सफा हुनुपर्ने छ पहिला। त्यो कुराको चेतना जागरणको अभियानले हामीले प्रशिक्षण गराएका छौँ। यसरी यसका पनि क्याटेगोरी प्रक्रिया प्रकारहरू छुट्याएर, जस्तो प्लास्टिकजन्य वस्तुलाई नबालिकन त्यसलाई एक ठाउँमा बाँधेर सुरक्षित राख्ने र कतै त्यसको चाहिँ पुनः प्रयोगको हिसाबले अथवा त्यसलाई नवीकरणको नयाँ बनाउने हिसाबले लैजानलाई एउटा। अर्को सिसा, सबभन्दा खतरा सिसा रहेछ। सिसालाई चाहिँ निश्चित खाल्टोमा एउटा सिमेन्टको त्यो होल जस्तो बनाएर त्यसमा राख्ने र अरू कुहिने कुराहरूलाई अर्ग्यानिक रूपले कुहिने रूपमा लैजाने भनेर त्यो किसिमको हामीले चेतना विकासको पहिला काम गऱ्यौँ। ठोस रूपमा बाहिर देखिने रूपमा, जस्तो सहर हाम्रो यस वडामा त्यस्तो बजार पुरै अब फोहोर हुने, धेरै आयातित हिसाबले पिकनिक स्पोट बनाएर त्यो प्लास्टिकहरू पुरै छरबर पार्ने त्यस्तो ठाउँ छैन र हामी त्यो गर्ने योजनामा पनि छैनौँ। अर्ग्यानिक हिसाबले कुहिने हाम्रो कि किसानकै एरिया भन्नाले कुहिने रूपमा लान्छौँ र बजारको नजिक भएको यता आरुटारतिर चाहिँ सिमेन्टीको होल एउटा बनाएर त्यहाँ चाहिँ फोहोर मलाई भनेर फोहोर चाहिँ प्रकार प्रकार छुट्याएर राख्ने त्यो अभियानमा हामीले लागेका छौँ। यतापट्टि गएर अलिक खाल्डो र अनिखेरि डस्टबिनहरू स्कुलमा, दोबाटोमा, बाटोमा, मुख्य मुख्य बजारहरूमा नगरपालिकाकै अभियानमा प्लास्टिकको ठुल्ठुला भाँडा बनाएर त्यहाँ सङ्कलन गर्ने र त्यसको चाहिँ कुहिने जति एकतिर पारेर अर्कोलाई चाहिँ कतै व्यवस्थित गर्ने भन्ने मात्रै छ।
अनि वन संरक्षणको लागि के कस्तो?
वन संरक्षणको लागि त अहिले समिति नै हो, समितिको जिम्मेवारीमा छ।
हजुर, वन र वातावरण संरक्षण।
सामुदायिक वन समिति गठन गरेका छौँ, त्यो जिल्लामा दर्ता हुन्छ।
हजुर।
सामुदायिक वन समिति सक्रिय भएर त्यसले चाहिँ वातावरण संरक्षण गर्ने र वन संरक्षण गर्ने हो। यो समितिको जिम्मेवारीमा लगाइएको छ।
के
अब हामी निर्वाचन हुँदा पहिला त यस्ता मान्छेहरूको भत्ता एकजना सचिवले घर घरमा लगेर दिने, त्यही बोलाएर दिने त्यस्तो चलन थियो।
हजुर।
पछि हामी निर्वाचित भएपछि यो चाहिँ अलिक अपारदर्शी भयो भनेर यसलाई बैंकिङ सिस्टममा, बैङ्कको सिस्टममा सबैको खाता खोलेर अनिवार्य खाताको प्रमाणमा खातामा हालिदिने गरेका छौँ।
हजुर।
जान सक्नेको हकमा बैङ्कसम्म जान सक्नेलाई त्यो भयो, जान नसक्ने अपाङ्ग र साह्रै वृद्धहरूको लागि पहिले त सिफारिसले हामीले दिने गरेका थियौँ। सिफारिसले पनि अलिकति केही व्यथिति भयो कि अनियमितता भयो कि भन्ने शङ्का निवारणको लागि अहिले स्वयं नगरपालिका र बैङ्क नै आएर अपाङ्ग र अशक्तको लागि घर घरमै गएर दिने गरेको छ हाम्रै रोहबरमा।
हजुर।
उहाँहरूको लागि भत्ता व्यवस्था त्यसरी गर्ने गर्छ। बैङ्किङ हुँदा पारदर्शी भयो, प्रत्यक्ष उहाँहरूकै घरमा नसक्नेलाई दिने व्यवस्था हामीले गरेका छौँ। के त्यो दिनलाई चाहिँ अलिक ढिला हुन्छ, अरूले प्रत्यक्ष लिनेले आफ्नो खाता आएपछि पैसा लिनुहुन्छ, अनि दिनको लागि चाहिँ अरू दिइसकेपछि बाँकी रहेकोलाई कतिजना हुनुहुन्छ त भनेर त्यसको लिस्ट बनाएर बोलाउने गरेका छ। वडाबाट त यी सुविधा दिने पञ्जीकरणका कुराहरू भइहाले, हाम्रो सचिवज्यूले दिनुहुन्छ, अहिले सचिवसँग सोध्नु सक्नुहुनेछ।
हजुर।
पञ्जीकरण भन्छ, साथ जन्म मृत्यु बाल विवाह दर्ता बसाइँ सराई पञ्जीकरणमा पर्छ उहाँले।
सबैलाई।
अब यहाँ के छ त समस्या, के छ त? अन्तर्जातीय विवाहको पहिला जस्तो समस्या छैन। अन्तर्जातीय विवाह नयाँ युवा युवतीहरूले आधुनिक प्रविधिको माध्यमको प्रयोग गरेर कहाँ कहाँको सम्बन्ध अब आफ्नो इष्टमित्रको घेराभन्दा बाहिरका मान्छे पनि ल्याएर विवाह गरेको छ। त्यसमा समाजले प्रश्न उठाउन सक्दैन, कसैले पनि त्यो विषयमा अब्जेक्सन गरेर आपत्ति जनाउने स्थिति छैन। यहाँसम्म कि पहिला पहिला हलो जोत्या हलो समाते नभए पनि भात पानी बाहेक गर्ने र कसैको कसैले अलिकति जैसी र ब्राह्मणमा भने पनि भेदभाव गर्ने जस्तो स्तरमा त त्यो बाटो गुज्रँदै आएर अहिले त अन्तर्जातीय क्रसमा मङ्गोलियन, आर्यन, यहाँसम्म कि दलित भन्नेका जातिहरूसँग ब्राह्मण क्षेत्रीले विवाह गरेको घटनाहरू घटेका छन् र यहाँ दर्ता पनि भएको छ, मजासँग दर्ता भएको छ। र त्यो सामान्य रूपमा थोरै कोही कोही अब त्यसमा नटिक्ने नहुने कुरा, जस्तो बालविवाहको कुरा 20 वर्ष अगाडि विवाह गरेको त बालविवाह ठहर छ, तर 20 वर्ष अगाडि नै बिहे गर्ने क्रम चाहिँ 18-19 वर्षदेखि भागेर बिहे गर्ने चाहिँ छन्, तर हाम्रोबाट दर्ता कानुनी हिसाबले 20 वर्ष पुगेपछि मात्रै हुन्छ। अरू समस्याहरू त्यस्तो छैन। यसलाई वैज्ञानिक र आधुनिक प्रविधि सहित र आधुनिक सभ्यतासँग अगाडि बढेको छ। रूढिवादी र त्यस्तो धेरै तल्लो स्तरमा छैन। समस्या समाधान गर्न नसक्ने कुरा त केही हुँदैन, कसले सक्ने, कहाँ सक्ने, कति सक्ने, कहिले सक्ने, कसरी सक्ने भन्ने मात्रै कुरा हो। समस्या त विभिन्न समस्या सङ्घर्ष गर्नु पऱ्यो कि म आफै यो भिडेको छु धेरै कुरामा, त्यो समाधान गर्नुपर्छ। समाधान गर्ने आफूले सक्ने हैसियतमा गरेर त्यसलाई चाहिँ माथिल्लो निकायमा नगरपालिकामा पठाउनुपर्छ कि मेलमिलाप गर्नुपर्छ कि न्यायिक समितिमा पठाउनुपर्छ कि जिल्लामा पठाउनुपर्छ कि आफै सिडिओ कार्यालयमा जानुपर्छ कि महिला सेलतिर जानुपर्छ कि त्यो हामी गर्छौँ। तर धेरै त्यस्तो समस्या नै धेरै विकराल रूपमा धेरै पर्सेन्टेजको रूपमा आएको छैन। नआउने होइन, समाज भएपछि समाजमा विभिन्न किसिमको मनस्थिति भएपछि मान्छेहरू आउँछन् नै। त्यसलाई समाधानको रूपमा कानुनी हिसाबले न्याय दिने पक्षमा जो गरिब र निमुखा छ त्यसको पक्षमा हामी वकालत गरेर उनीहरूको पक्षमा न्याय दिन लागि परेका छौँ।
हजुर।
हामी समस्याबाट भाग्दैनौँ।
अनि यस वडाका महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि तालिमहरूको व्यवस्था त्यस्तो के के कसरी?
हजुर हजुर, महिलाहरू त हाम्रो यहाँ सक्रिय नै हुनुहुन्छ, धेरै पछाडि पर्नु भएको छैन।
हजुर।
अहिले त विभिन्न हिसाबले पहिला त 5% हिसाबले पनि निर्वाचनमा, चुनावमा, राजनीतिक क्षेत्रमा भाग लगाउने 54 सालको सम्झन्छु। 54 सालमा 5% मात्रै महिला भए पुग्ने बेलामा गोमा भुर्तेललाई हामीले उपाध्यक्ष गाविसको उठाएर अहिले उहाँ सांसद हुनुभएको छ र लगायतका महिलाहरू अरू पनि अगाडि बढी नै रहनु भएको छ।
हजुर।
महिलाहरूलाई हामीले तालिम प्रशिक्षण, महिला समूह, आमा समूह गठन गरेर अनि महिला समूहका विभिन्न त्यो आर्थिक सङ्कलन गर्ने, आफै ऋण दिने, आफै चाहिँ ऋण परिचालन गर्ने, आफ्नो व्यवसाय गर्ने गर्नलाई उहाँ महिला आफै गर्नुभएको छ। हिजो मात्रै हामीले हेऱ्यौँ, महिला महिला 5जना मिलेर उहाँ एउटा फर्म, भैँसी फर्म खोल्नु भएको छ, अमृता कालिका भैँसी फर्म। र यहाँ हामीले सालको पात सङ्कलन गर्नुपर्छ भनेर सालको पातको मेसिन बन्ने त्यो टपरी बनाएर चाहिँ बिक्री गर्नुहोस् भनेर उहाँहरूलाई तालिम गराउने, उहाँहरूको समूह महिला गठन गरेर पनि गरेका छौँ। त्यो मेसिन पनि हामीसँग छ। अरू माथि चेतना महिला समूह भन्ने मेथुनकोटमा सक्रिय हुन्छ, उहाँहरूले पनि महिला समूहबाट बत्ती पार्ने, धुप पार्ने र त्यसलाई चाहिँ अलिकति आर्थिक उत्पादनको हिसाबले हामी सालको पात पनि बनाउँछौँ, ल्याउदिनुहोस् भनेर चाहिँ त्यसलाई पनि हामीले बजेट छुट्याएका छौँ। र महिलाहरू त्यसरी धेरै हेपिएको, धेरै पछाडि परेको स्थिति अहिले छैन। अहिले समानको हिसाबले महिला र पुरुष सबै समान हुन् भन्ने चेतना विकास भएर अगाडि बढिरहेको स्थिति छ। चौरुवाको गलत वन भन्नेमा सबभन्दा ठुला ठुला रुख भएको सल्लाह भएको र वन विभाग पनि आएर त्यो छिपेका ठुला ठुला सल्लाह रुखहरूमा सल्लाहको बिउ सङ्कलन गर्ने र सल्लाहको खोटो सङ्कलन गर्ने भनेर त्यहाँ बोर्ड पनि राखेको छ। हामी अहिले बाटोमा जाँदा देख्छौँ, चौरुवामा छ यो काम, त्यो चाहिँ वन विभागले जिम्मा लिएको छ। मैले सन्तुष्टि, मैले सेवा दिँदाखेरि जो गरिबको निमुखा भएर आएको छ, कमजोर मान्छे छ, उसलाई परेको समस्या विकराल सोच्या हुन्छ। मैले त्यसलाई आफ्नो तर्फबाट सकेसम्म सहयोग गरेर सम्झाएर उसको काम सम्पन्न भएपछि मलाई त्यसलाई खुसी लाग्छ। त्यो कुरो देखेपछि उहाँ हाँस्नु भएपछि जो केही मैले केही गर्न सकिनँ भन्नुभएको छ, उहाँलाई डोर्याएर धुलिखेल लानुपर्छ, सँगै लिएर जानुपर्छ कि सम्झाउनुपर्छ कि कागजपत्र आफूले बनाइदिनुपर्छ कि जहाँ अन्याय परेछ उहाँ एकदमै पिरमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने त्यसलाई एकदम भारी मान्नु भएको छ भने त्यसलाई सहज रूपले समाधान गरिदिएपछि उहाँले त्यो हाँसेपछि मलाई त्यो खुसी त्यसमा भयो। अहिले केही टाठा बाठा भनाउँदाहरू चाहिँ अब खुट्टा तान्नेहरू अगाडि समाज हो, समाज भएपछि प्रतिस्पर्धामा अगाडि बढ्ने हो, चुनाव पनि प्रतिस्पर्धाबाट हो, हरेक कुरा स्थापना पनि प्रतिस्पर्धा भएको हुनाले केही पक्षहरूले राम्रो हुँदाहुँदै पनि कति पार्टीको नाउँमा, कति के का नाउँमा, कति केही पूर्वाग्रहीको नाउँमा चाहिँ आक्षेप लगाउने, आरोप लगाउने, त्यस्तो अप्ठ्यारो पार्ने कामहरू पनि भए। त्यो सङ्घर्ष गरेर मेरो अडान, मेरो आफ्नो इमान्दारिता, मेरो आफूले लगनशीलता, त्यसलाई नै प्राथमिकता दिएर सबै कुरा व्यक्तिगत घरको सबै कुरा समस्याहरू केही पनि व्यक्तिगत घर नहेरिकन म बिहानदेखि बेलुकासम्म लागेर साथीभाइको, भाइ भतिजाको सबैको सहयोगले, साथले, इष्टमित्रको सबैको साथले, जनताको साथले म सफलता साथ नै अगाडि बढिरहेको छु। मलाई त्यसैमा सन्तुष्ट छ। सङ्घर्ष त गर्नुपर्छ, हरेक हिसाबले पाइला पाइलामा होसियार गर्नुपर्ने। आफूले गल्ती गरी नगरेपछि डर हुँदो रहेछ, नडराउनु नबिराउनु भनेपछि गल्ती नगर्ने। म कसैलाई अनियमित तरिकाले घुस खाने, पैसा खाने अथवा यस्तो किसिमको अनियमित बाटोबाट आशा गर्न म दिन्न, उसलाई हात हाल्नै दिन्न, आफ्नो कर्तव्य पुरा गरेर औँठाउँछु। र त्यसमै पनि म आफू भएको हुँदाखेरि मलाई जस्तो सुकै जे भए पनि एकदम निर्भीकता, निडरता साथ यो काम गरेको छु र मलाई सन्तुष्टि छ। अब यो त हामी आधारभूत तहमा एकदम पछाडिको गाउँ, नगरपालिका नाम भए पनि पछाडिको अवस्थामा परेको गाउँ भएको हुँदा र पहिलो त गाडीको ट्र्याक बाटो जताबाट माग आए पनि बाटो, हाम्रो गाउँमा बाटो लाउनु, हाम्रो टोलमा बाटो लाउनु पऱ्यो भन्ने कुरा मागेको छौँ। त्यो ट्र्याक खोल्ने काम भयो। करिब करिब हामीले ट्र्याक नपुगेको ठाउँ छैन, ट्र्याकसम्म चाहिँ नयाँ खोलेका छौँ। त्यसपछि भलको व्यवस्था गर्नलाई हिमी पाइप र ढलान गर्ने, घुम्तीमा मोडमा ढलान गर्ने बाटोको काम भयो। त्यसको सँगसँगै बाटो सँगसँगै आउने आइहाल्ने, अझ बाटोभन्दा पहिला आउने खानेपानीको हो। खानेपानी का पुराना भएर एकदम संरचना बिग्रेकाहरू, सिरिज गहिरा खानेपानी जस्ता कुराहरूलाई त्यसलाई नयाँ ढङ्गले हामीले नयाँ पाइप नयाँ ट्याङ्की ल्याएर सञ्चालन गरेका छौँ। चिसापानी लिफ्टबाट पुरै गाउँलाई सञ्चालन गरेका छौँ र कतै इनार खन्ने, कतै लिफ्ट गर्ने, कतै चाहिँ पँधेरा बनाइदिने, चौरुवातिरको पँधेरा बन्ने कार्यक्रम भयो। भत्किएर भग्नावशेषमा रहेकालाई गऱ्यौँ, पोखरी संरक्षणको काम गऱ्यौँ। त्यसपछि भवनहरूको समस्या थियो, भूकम्पले ध्वस्त भएका संरचना केही पनि थिएन, ती भवनहरू बनायौँ, चौतारा बनायौँ, विद्यालयहरू सबै नयाँ बनेका छन्, हाई स्कुलदेखि लिएर प्राइभेट सबै चारैवटा विद्यालय नयाँ बनेका छन् र मन्दिरहरू पनि नयाँ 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 बनेका छन्, नयाँ बनाएका छ। एउटा भत्किएका कारणले अर्को नभत्किएका कारण नयाँ पनि बनाएका छौँ। पोखरी, बाटो, स्कुल, स्वास्थ्य चौकी, यही नै आधारभूत तहका निर्माणहरू गरेका छौँ।
आगामी योजनाहरू चाहिँ के के रहेको छ?
आगामी योजनाहरूमा हाम्रो यहाँ चाहिँ विशेष गरी यो खानेपानीकै समस्या परेको ठाउँमा खानेपानीको पुरा चाहिँ अब करिब करिब यो वर्ष पुरा हुन्छ हुने लक्ष्यमा हामी पुगेका छौँ। र त्यस पश्चात सिँचाइको कुरा हो। सिँचाइलाई हाम्रो यहाँ 3-4 ठाउँमा छुन्ने सम्भावना छ। एउटा चाहिँ चौरुवाको बालो खान भन्ने ठाउँमा चौरुवामा त्यहाँ तल बालो खानमा त्यहाँ ड्याम कस्ने, त्यो एउटा इस्टिमेट हामीले बनाएका छौँ। र मयूर खोला भनेको छ, मयूर खोलामा 2-3 ठाउँमा बाँध बाँध्ने, तलको चनौटेको बाँधमा तिरतिरिने त्यहाँ बाँध बाँध्ने छौँ, यसै वर्ष सुरु गर्छौँ। त्यसपछि बिसमुरीको बाँध, त्यसपछि माथि ओढारे भन्ने ठाउँमा त्यहाँ 2-3 ठाउँमा बाँध बाँधेर त्यसको लिफ्ट गरेर माथि नजिकका किसानहरूलाई त्यहाँ सिँचाइ गराउने। बोहरे खोलामा ठुलो ड्याम कसेर बोहरे खोलाको पुछारमा बोरेडीभन्दा तल बाँध बाँधेर कमेरेको पुछारसम्ममा डुब्ने गरी 2-3 किलोमिटर डुब्ने गरी ठुलो विशाल ताल बनाएर त्यो तालमा चाहिँ डुङ्गा चलाउने र त्यहाँको सिँचाइ लिफ्ट गरेर आधा बाट अर्को गाउँपालिका तिमाल गाउँपालिका, कानपुर 5 नम्बर 3 नम्बर सबै क्षेत्रलाई समेट्ने गरी त्यहाँ सिँचाइको योजना त्यो गर्ने।
र अझ यहाँ हामीले भकुन्डे बजार र यो चाहिँ भेटाबारी देउराली अलि अपायक भयो, अलिक टाढा भयो जस्तो घुमाउरो बाटो भने यसलाई पिच बाटो गर्न साथै हामी सुरुङको योजना पनि छौँ। सुरुङ गऱ्यो भने जम्मा 700 मिटर सुरुङको दूरी रहेछ, त्यसलाई पनि मैले प्रिभिजिबिलिटी गरेर सर्वे गरिसकेँ। यता भूतखोला र झाँक्रे खोला भन्ने जोड्दाखेरि जम्मा 700 मिटरमा भकुन्डे बजार हामी पुग्ने रहेछौँ। त्यति दूरीमा हामी सुरुङ पार्ने योजनामा पनि छौँ। र विशेष गरी कृषि सिँचाइ नै गरेर सबैतिरबाट सिँचाइ हराभरा बनाउने, होमस्टे सञ्चालन गर्ने र सबैलाई आत्मनिर्भर रूपमा आत्मविकास गरेर सहरतिर गइरहनु नपरेर यहीँबाट विकास हुने, काठमाडौँ र आउनु जाने, काठमाडौँ काम गर्नु गए पनि बेलुका घरमा आउने र बेलुका घरमा पनि आफ्नो घर बस्नेहरू सबै खेतीपाती, पशुपालन, पशुपन्छी, मौरी पालन, पुष्प व्यवसाय, दुग्ध व्यवसाय सबै गर्न सक्ने बनाउने योजना छ। सामाजिक विकास भने एक्लोले एक्लो गर्न सकिँदैन, सबैको साथ र सहयोग चाहिन्छ। साथ र सहयोग भएर सद्भाव र पोजिटिभ थिङ्किङ भन्छ, सकारात्मक हिसाबले हेरिदिनु भयो र आलोचनात्मक विरोध गरे पनि त्यो रचनात्मक होस् र त्यसलाई विरोध गर्नेहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, विरोध गर्नेहरूले प्रमाण, तथ्य, प्रमाणसहित सकारात्मक हिसाबले रचनात्मक सिर्जना हुने हिसाबले कामको लागि कामै गर्ने भनेर मात्रै गर्नु भएमा मलाई साथ सहयोग हुन्थ्यो र सद्भाव सानातिना समस्याहरूलाई धेरै विकराल बनाएर अप्ठ्यारो नपारिकन सबै जनताको साथ सहयोग र माया पाएर विकास गर्ने हुँदा हरेक उपभोक्ता समितिदेखि लिएर काम गर्ने मान्छेदेखि लिएर कर्मचारी सबैलाई सहयोग गरेर सल्लाह गरेर अगाडि बढ्न सकिन्छ। हामी सबै मिलेर गाउँ विकास गरौँ, हामी सबै मिलेर वडाको विकास गरौँ, नगरको विकास गरौँ अनि सबैबाट हाम्रैबाट जिल्ला विकास हुने, हाम्रैबाट देश विकास हुने हो भन्ने भन्न चाहन्छु।